यस भिडियोलाई चाहिँ मैले छोटो अनि एकदम मिठो बनाउने कोसिस गरेको छु। छोटो भए तापनि यो भिडियोमा चाहिँ मैले एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ सिकाएको छु है त। मेरो चाहिँ यसरी आधुनिक घारमा राखिएको 12 घार माउरीहरू चाहिँ कोही भागे र कोही चाहिँ मरेर सम्पूर्ण मौरीहरू चाहिँ सिधिसकेको छ। आजको यस भिडियो अन्तर्गत चाहिँ हजुरहरूलाई मैले यसरी चाहिँ मौरी मर्नु र यसरी चाहिँ गृह त्याग गरेर जानुको मुख्य कारणहरू चाहिँ म हजुरहरूलाई बताउँदैछु। अन्य कारणहरू पनि हुन्छ तर मेन मेन कारणहरू चाहिँ बताउने छु। र हजुरहरूले चाहिँ अहिलेसम्म मलाई सपोर्ट गर्नको लागि चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने मलाई सपोर्ट गर्नुको लागि भए पनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् अनि साथमा आएको बेल आइकनलाई क्लिक गरिदिनुहोस्। यति गर्नुभयो भने चाहिँ म आफूले जानेका कुराहरू र भोगेको कुराहरू चाहिँ म भिडियो मार्फत चाहिँ हजुरहरूलाई बुझाउन कोसिस गर्नेछु। हुन्छ त, आजको यो भिडियोलाई चाहिँ हामी अगाडि बढाउँ। गृह त्याग गर्नु अथवा मौरी मर्नुको मुख्य कारण भनेको चाहिँ के हुने गर्छ भने यदि हजुरले जुन बाक्सामा चाहिँ मौरीलाई राख्नु भएको छ त्यसको चाहिँ एयर कन्डिसन चाहिँ सबैभन्दा ठुलो महत्त्व चाहिँ एयर कन्डिसनले गर्ने गर्दो रहेछ। र मेरो चाहिँ सबैभन्दा ठुलो मिस्टेक चाहिँ यही यहाँ भएको थियो कि मैले चाहिँ जब यो आधुनिक घार बनाएँ र यसलाई चाहिँ मैले भेन्टिलेसनको लागि चाहिँ माथिपट्टि चाहिँ प्वाल बनाइदिएको थिएँ र त्यसमा चाहिँ मौरीहरूले मैलले टालेर चाहिँ झ्याप्पै एउटै सास ननिक्लिने गरेको बनाए रहेछन्। अनि मैले चाहिँ चारैतिर चाहिँ गोबरले लिपेर चाहिँ एकदमै गुमुक्क बनाइदिएको कारणले चाहिँ यसरी चाकाहरूमा चाहिँ ढुसी लाग्यो र ढुसी लागेर चाहिँ मैले प्रायः जसो मौरीहरू खोलेर हेर्दा चाहिँ बाक्सामा चाहिँ पानी जमिराखेको हुन्थ्यो पसिनाले। त्यसैले चाहिँ पहिलो कारणलाई चाहिँ मैले यसरी राखेको छु। र दोस्रो कारण चाहिँ हाम्रो जुन अहिले काम एकदमै प्याक भएको कारणले चाहिँ मैले समय समयमा चाहिँ यसरी सरसफाइ गर्नु नपाएको कारणले यसमा प्रशस्त मात्रामा कमिलाहरू छिरिराखेको कारणले हो। र यो घारमा चाहिँ 15-16वटा मात्रै माउरी बाँकी रहेको रहेछन् र यो 15-16वटा नि मरिहाल्छ, अब यो काम छैन, यो पनि सिद्धियो। र यसमा चाहिँ कमिलाहरू प्रशस्तै परेको कारणले हो दुईवटा कारण चाहिँ। एउटा कारण हामीले चाहिँ भेन्टिलेसनको राम्रो ध्यान नदिएको कारणले र दोस्रो कारण भनेको चाहिँ सरसफाइ नभएको कारणले। यो दुईवटा कुराहरू चाहिँ हामीले मुख्य ध्यान दिएन भने चाहिँ यसरी चाहिँ मौरीहरू मर्ने प्लस गृह त्याग गर्ने हुन्छ। र यति कुरा चाहिँ मैले आज यो छोटो भिडियोमा चाहिँ हजुरहरूलाई बुझाउन चाहेँ। यसरी चाहिँ यदि हजुरहरूले राम्रोसँग अझै बुझ्नु पाउनु भएको छैन भने म पछि आगामी आउने अन्य भिडियोहरूमा मैले एकदम प्र्याक्टिकल्ली नै म तपाईँहरूलाई देखाउने छु कहाँ कहाँ चाहिँ मिस्टेक के के भएर चाहिँ मौरीहरू चाहिँ मरेका छन्। अब चाहिँ हामी त्यो मिस्टेक नगर्नको लागि चाहिँ हामीले कसरी चाहिँ गर्नुपर्ने हुन्छ भनेर। र अब चाहिँ मलाई यो सम्पूर्ण मौरीहरू चाहिँ मेरो आधुनिक घारमा राखेकोहरू चाहिँ मरिसक्यो। त्यसैले चाहिँ मैले धेरैभन्दा धेरै मौरीहरू चाहिँ अब ट्र्याप गर्नुपर्ने हुन्छ। र मैले चाहिँ अब मौरीहरू कसरी ट्र्याप गरेर लिएर आउँछु भनेर चाहिँ म अब भटाभटी भिडियो हाल्नेछु। त्यसैले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। म हजुरहरूलाई पनि ट्र्याप गर्नु चाहिँ सिकाउँछु र ट्र्याप गरेर चाहिँ ल्याएर फेरि हामी आधुनिक घारमा राख्नेछौँ र अगाडि गरेको गल्तीहरूलाई चाहिँ नदोहोऱ्याउने बाचा गर्दै चाहिँ हामी मौरीलाई फस्टाउनेछौँ। यदि मैले यो भिडियोमा भनेको यी दुईटा कुरा चाहिँ हामीले यदि पालना गर्न सकेनौँ भने र पालना नगर्ने हो भने चाहिँ मौरी पाल्नै पर्दैन। किनभने चाहिँ यदि हामीले यो दुईटा कुराहरू पालेन भने चाहिँ यसरी चाहिँ मेरो एक घार होइन, दुई घार होइन, 12 घार मौरी चाहिँ सिद्धिएको छ है। र यो भिडियो चाहिँ अब छोटो बनाउँछु भन्दा भन्दा अब 3 मिनट आदि उको भइसकेछ। त्यसैले चाहिँ आजलाई यति नै। लभ you all guys. अर्को भिडियोमा चाहिँ म फेरि हजुरहरूलाई बुझ्ने गरी लिएर आउनेछु।